त्यसै गरी अर्को क्रस ब्रिडिङको प्रक्रिया रहेको छ इन भिट्रो फर्टिलाइजेसन। यसमा चाहिँ के हुन्छ भने अब आर्टिफिसियल इन्सेमिनेसनमा फिमेल बडीमा चाहिँ स्पर्म इन्जेक्ट गरिन्छ भने चाहिँ इन भिट्रो फर्टिलाइजेसनमा चाहिँ बाहिरै, जस्तै टेस्ट ट्युब बेबीको कुरा गरिएको थियो हैन, त्यसमा के हुन्छ भनेपछि ल्याबोरेटरीमा मेल र फिमेल ग्यामिट्सहरूलाई चाहिँ मिलाएर पहिला एम्ब्रोयो प्रड्युस गरिन्छ र त्यो एम्ब्रोयोलाई विकास भइसकेपछि नयाँ बच्चाको विकास भइसकेपछि 2-3 हप्ता जसलाई समय लाग्छ बल्ल, अनि त्यसपछि फिमेलको बडीमा एम्ब्रोयोलाई अथवा फिमेलको युटेरसमा चाहिँ एम्ब्रोयोलाई इन्जेक्ट गरिन्छ र नेचुरल प्रक्रियाद्वारै पछि चाहिँ बच्चाको ग्रोथ हुन्छ आमाको गर्भमा है। त्यो प्रक्रियालाई इन भिट्रो फर्टिलाइजेसन भनिन्छ। अब यसका पनि केही फाइदा र बेफाइदाहरू हामीलाई दिएका छन्। आइभीएफ अथवा in vitro fertilization is the best method of conception for those couple who are unable to conceive due to various problem related to conception. यदि चाहिँ अब थुप्रै शारीरिक समस्याको कारणले चाहिँ गर्भधारण भइरहेको छैन भने चाहिँ इन भिट्रो फर्टिलाइजेसनद्वारा चाहिँ त्यो प्रक्रिया सम्भव गर्न सकिन्छ हैन। यदि फर्टाइल मेल छैनन् अथवा फर्टाइल फिमेल छैनन् भने पनि चाहिँ हैन एम्ब्रोयो बाहिरै विकास गरेर चाहिँ युटेरसमा राखियो भने बच्चा जन्माउन सक्ने हुन्छ। त्यसै गरी it allows conception by using a couple's own sperm and ovum or by use of donor's sperm and ovum. अब कुनै डोनरको चाहिँ ग्यामिट्सहरू युज गरेर अथवा चाहिँ ओनरको आफ्नै ग्यामिट्सहरू युज गरेर पनि फर्टिलाइजेसन गर्न सकिने भएको हुनाले चाहिँ एउटा राम्रो किसिमको ट्रेड भएको अफस्प्रिङ प्रड्युस गर्न सकिन्छ। त्यसै गरी it is more successful than other assisted reproductive techniques. अरूभन्दा चाहिँ यो अलिक बढी सक्सेसफुल मानिएको छ। अनि यसमा चाहिँ मिसक्यारेजको चान्स पनि एकदमै कम हुन्छ, किनभने चाहिँ आर्टिफिसियल इन्भाइरोमेन्टमा चाहिँ ग्रो गराइन्छ विथ बेटर इक्विपमेन्ट्स। रिप्रोडक्सनको लागि अथवा फर्टिलाइजेसन एम्ब्रोयो डेभलप हुनको लागि चाहिँ जुन इन्भाइरोमेन्ट चाहिन्छ त्यो इन्भाइरोमेन्ट आर्टिफिसियली क्रिएट गरेर चाहिँ ग्यामेट्सहरूलाई फ्युज गराइन्छ र एम्ब्रोयोको विकास गरिन्छ, जसको कारणले यसमा चाहिँ मिसक्यारेजको चान्स चाहिँ एकदमै कम हुन्छ। र अब एम्ब्रोयो चाहिँ विकास हुने भइसकेपछि बल्ल फिमेलको युटेरसमा चाहिँ हालिन्छ, त्यो भएर पनि मिसक्यारेजको चान्स एकदमै न्यून हुन्छ यदि आर्टिफिसियल इन्सेमिनेसनद्वारा गरियो भने। त्यसै गरी increases the chance of having a healthy child है, एउटा हेल्दी बच्चाको विकासको लागि पनि यो फाइदाजनक छ। त्यसै गरी यसका केही बेफाइदा, थुप्रै बेफाइदाहरू पनि छन्। अब इनभिट्रो फर्टिलाइजेसनद्वारा चाहिँ रिप्रोडक्सन हुने चान्स चाहिँ 100% हुँदैन अथवा एउटै साइकलमा चाहिँ सक्सेसफुल हुन्छ भन्ने चाहिँ हुँदैन। There may be multiple, अब मल्टिपल ट्राईद्वारा चाहिँ इम्ब्रोयो बल्ल विकास हुन्छ, त्यो चाहिँ एउटा डिसएडभान्टेज हो। अब पहिला भने जस्तै यो पनि टाइम कन्ज्युमिङ हुन्छ, नेचुरल प्रक्रियाद्वारा जुन रिप्रोडक्सन हुन्छ त्योभन्दा अलिक बढी समय लाग्ने हुन्छ यसबाट गर्दाखेरि। अनि चाहिँ एकैचोटि एउटाभन्दा बढी बर्थ पनि चाहिँ अकर हुनसक्छ, जुम्लिया अथवा तिनवटा बच्चा एकैचोटि पनि निर्माण हुनसक्छ। त्यो चाहिँ आर्टिफिसियल्ली फर्टिलाइज गराउँदाखेरि चाहिँ एउटाभन्दा बढी एम्ब्रोयो पनि विकास हुनसक्छ र त्यो इन्जेक्ट गर्दाखेरि बढी अफस्प्रिङ एकैचोटि प्रड्युस हुने चान्स पनि हुनसक्छ। अनि यो एकदमै एक्सपेन्सिभ मेथड पनि हो अनि रिक्सी मेथड पनि हो हैन। एकदमै टेक्नोलोजिकल नलेज भएका स्किल मेन पावरहरू चाहिने हुनाले चाहिँ यो सामान्य रूपमा गर्न चाहिँ सम्भव छैन। यो पनि यसका केही बेफाइदाहरू रहेका छन्।